जा त छिर्जा।
भयो के चाख्ने पो हो त नि अर्काको यार।
स्याउ खाने स्याउ खाने। हिलो हिलोमा आज पानीमा
यतिको त डुब्नु पऱ्यो त। रारा रारा आएपछि यतिको भएन नि त के मजा।
हामी चाहिँ अहिले आर्मी निकुञ्जतिर छिरिसक्यो।
रारा आउने भयो त प्लेनमा आएर खै गर्नु। हेलो एन्ड नमस्ते, हामी चाहिँ अहिले सल्लेदीमा छौँ है। हामी चाहिँ अब यहाँदेखि चाहिँ बाइकमा हिजो यहाँसम्म चाहिँ राइडमा आयौँ। रारा नेसनल पार्क। यहाँ खिचिदिउँ है एउटा फोटो सबैले।
भएन यार, वान वे।
हामी चाहिँ अहिले रारा राष्ट्र निकुञ्ज छिरिसकेछौँ है। अनि जस निकुञ्जमा छिर्नलाई चाहिँ 100 रुपियाँ पर पर्सन 100 रुपियाँ लाग्दो रहेछ। त्यस दामी छ यो चाहिँ सल्लाह सल्लाहको बिचमा।
ए घोडा आयो घोडा।
अहिले माथि खिचौँ न दाजु। नै उतामा त्यस्तो दामी हिउँ देखिन्छ। यिनीहरू चाहिँ यहाँ 5 घन्टा लाउनेलाई 10 घन्टा लगाउँछन्। उनीहरू हिँड्न पनि सक्दैनन्, फोटो पनि खिच्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो।
हामी नेक्स्ट टाइम बढी माथि जाने।
जान्छ अब।
जान्न जाने यो सक्यो नि आयो। म प्लेनमा जान्छु पछि त्यो भएर।
म चाहिँ यहाँ छु। त्यो सामान चाहिँ मैले बोकेको छु धेरै। अनि केटाकेटीलाई अब यसो खुस्नु जाँदाखेरि अगाडि अगाडि गएको थिएँ, माया लाग्ने मान्छेहरू भएपछि पछाडि लतारेर ल्याउनु पर्ने रहेछ।
अर्को चिसो पनि आएको धेरै थियो।
पुगेरहेछ नि हो।
अब हिँडिहाल्ने यो ननस्टप।
ल बिस्तारै जानलाई हिलो होला,
माथि त बच्चासित चढ्यौँ गएनन्, डुङ्गासुङ्गा चढ्यौँ, त्यही एकछिन डुङ्गासुङ्गा चढ्यौँ, एकछिन डुङ्गासुङ्गा चढाइदियो, फोटोसोटो खिच्यो, घोडा चढ्यो।
हजुर।
मिल्छ मिल्छ हिँड्न। घामले पखालिहाल्छ मैले यार।
मान्छेहरू माथि मुर्पा त्यो मार्फा डाँडा पुग्न लागिसक्यो, मुर्फा डाँडा मार्फा डाँडा।
जस यो चाहिँ दामी छ होइन, बिचमा चाहिँ सल्लै सल्लाहको बिचमा हेर्दा चाहिँ दामी मजा चक्क शीतल शीतल पनि छ। जस दामी भएको छ यहाँनिर चाहिँ, आनन्द छ। त्यो अलिअलि घोडाको स्मेल आइरहेछ है, नत्र अरू त दामी छ। फोटो खिच्दैछन् होइन, म यहाँ छु। जस 10-15 मिनट लगभग आधी घन्टा हिँडिसकेछौँ होला। अब जस आउँछ यो पछि यस ताल चाहिँ देखिन्छ। भ्लगहरूमा चाहिँ अब यति कटेपछि चाहिँ आइहालेको थियो ताल, सायद आउँछ होला।
कौवा आएर बस्यो यार, कत्रो छ त्यो कौवा। ऊ त्यो कौवा हेर्न, कत्रो छ कौवा।
के भयो भन्नु छ तँलाई?
नाइ नाइ, ऊ त्यो कौवा हेर, कत्रो ठुलो छ।
हाम्रो जस दामी छ अहिले चाहिँ मौसम। हिजो राति पानी परेको भएर चाहिँ जस दामी शीत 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 पानी पानी छ। जस भोलिसम्म पानी नपरोस् है, किनकि बाइकमा फेरि त्यो धुलै धुलो हिलो हिलो हुन्छ।
आयो
त्यही भएर चाहिँ आयो देखिरहेको छ हेर न
होइन पहाड
होइन, जस दामी रमाइलो भइरहेछ।
रहेछ यो हो
हो कि निलो त्यही त देखिरह। यहीँबाट जाऊँ न सिधै।
कता यता
हामी चाहिँ अब फाइनल्ली है यत्रो राइड सङ्घर्ष गरेर खोलामा लड्दै पड्दै हामी चाहिँ रारा नेपालको सबैभन्दा ठुलो तालमा आइपुगेको छौँ। हामी कति खुसी छौँ
एकदमै।
भएर रारा तालको चाहिँ छेउमा किनारमा आइसकेको छौँ। यस अलिअलि हिलो हिलो रहेछ, त्यही पनि किनारमा पुग्नलाई चाहिँ रारा ताल पनि पुग्यो। नेक्स्ट टाइम चाहिँ सेफोक्सुन गइएको थियो, एकचोटि रारा ताल, अब अर्कोचोटि कहाँ हुन्छ। जस स्वर्गकी अप्सरा त्यसै त भने होइन रारालाई।
I'm here स्वर्गकी अप्सरा।
के भन्नु छ
कस्तो राम्रो लाग्यो एकदम।
हो?
यति टाढादेखि आएको काम लाग्यो जस्तो लागेर। के हो खासमा यहाँको चाहिँ?
पसलमा गएर सोध्नु।
के गराइदिनु छैन एउटा पनि। मेरो फुल देखाइदिनु।
ल
होइन त यसो राख्ने हो नि त अरू जम्मा गरेर।
हामी चाहिँ अनि रारा लेक तल नबस्ने कुरा भयो। अनि जस हामी चाहिँ माथि भ्यू पोइन्टमा इको होटल छ अरे, त्यहाँ कन्ट्याक्ट गरेको रुमहरू पनि छ अरे होइन। हामी चाहिँ त्यही भएर त्यहाँ जान लाग्छौँ। लगभग यहाँदेखि चाहिँ 4-5 घन्टा लाग्छ भन्नुहुन्थ्यो। जस हामी चाहिँ रारा लेकको तिरैतिर हिँडिरहेछौँ। सब निलो देखेको चाहिँ रारा लेक है।
What is this here? Why watching?
मैले बाँचेको होइन, वाचिङ गरायो तिमीले।
बस राइडर
यहाँ ठिकै न। यता जाने माथि।
अघि तलै भन्नुपर्छ कि
के
जान्न भनेर,
तलमा एक्लै बस्छ
अनि कृष्णलाई बोलाइदिन्थ्यो, आउँथ्यो त।
त्यो म त्यो के
टप टप जाने तिमीलाई टप
टप त फेरि धेरै टाढा खा, तिम्रो सक्दैनौ।
टप माथि म सक्छु।
साथी हो कि अभि तल थियो नि कत्रो तलकै बुढा हेर्दै आएको भने कि यहाँ चिपेको हुन्छ। को हो को? म चस्मा लगाएर हिरो।
कति वर्ष भयो? कति?
12
12 भइसक्यो। ऊ
11।
फाइनली हामी चाहिँ अब भ्यू पोइन्ट पुगेको छैनौँ, तर 10 मिनट जति तल छौँ। होटल पनि माथि त्यही छ। अनि यस यहाँदेखि चाहिँ दामी देखिँदो रहेछ भ्यू चाहिँ है, देखिन्छ कि नै है। यस आँखाले चाहिँ बब्बाल देखेछ यहाँदेखि चाहिँ सही देख्यो। फाइनली हामी चाहिँ होटलसम्म आइसकेछौँ है। हाम्रो होटल चाहिँ यही हो। यहाँदेखि सर्ट लाएर राराताल स्वर्गकी अप्सरा चाहिँ ठ्याक्क आँखाले अलि अँध्यारोमा पुग्यौँ। जस भोलि बिहान चाहिँ राति पानी परेन भने जस दामी देखिन्छ घाममा चाहिँ। जस होपफुल्ली पानी नपरोस्, फेरि पानी पऱ्यो नि हिउँ त देख्छ, तर हिउँ त देखिसकेछ है। त्यही भएर चाहिँ तालै हेरौँ राम्रोसँग भनेर रारा इको रिसोर्ट है। कसैलाई यहाँ माथिको बस्नु छ भने दाइको नम्बर यहीँ छ, टक्क लाएर कल गरिदिने।